राजतन्त्र हटाएको चाहिँ वंशानुगत रूपमा ऊ बाँचुन जेलसम्म नायक हुने भयो होइन। यहाँ त के हुने भयो भने एउटा मान्छे 40 वर्षसम्म एउटा पार्टीको अध्यक्ष हुने भयो, 7 चोटिसम्म प्रधानमन्त्री भइरहने भयो कि। शेरबहादुरजीलाई त्यो ज्योतिषीले जे भविष्यवाणी गर्दै थियो नि यति पटक हुन्छस् भनेर, नहुन पाएकोमा अझै पनि हुने कतै उपाय छ कि भनेर उहाँ महाधिवेशन हेरिरहनु भयो होला आज। भनेपछि त सिस्टमले नै हो तपाईँले त हाम्रो नायकत्वको खोजी पाएको। भनेपछि त तपाईँले त्यो सिस्टमलाई ब्रेक गरेर मात्रै नायकत्वलाई चाहिँ ध्वस्त गर्न सक्नुहुन्छ। त्यो भनेको दुईवटा कुरा गरेर मात्रै सम्भव हुन्छ। सिंहदरबारमा केन्द्रित भएको अधिकारको जो परम्परा छ, जो राजनीति छ, त्यो केन्द्रीकरणै नगर्ने। यहाँ विकेन्द्रीकरणवाला कुरा गर्छन् मान्छेले। विकेन्द्रीकरण भनेर चाहिँ के रहेछ भने पहिला केन्द्रीकरण गरेपछि अनि बाँड्ने भनेर रहेछ कि। किनभने विकेन्द्रीकरण गर्नु त बाँड्नलाई त
केन्द्रमा जानु पर्यो,
केन्द्रमा नलाइकन त बाँड्न मिलेन।
मिलेन।
भनेपछि हाम्रो कुरा चाहिँ के हो भने केन्द्रीकरण नै नगर्ने, अकेन्द्रीकरण गर्ने।
अकेन्द्रीकरण गर्ने।
अकेन्द्रीकरण गर्ने भनेको जो जो जहाँ जहाँ छन् त्यहीँ त्यहीँ भन्छ।
त्यहीँ त्यहीँ बन्छ,